सुन्दाखेरि चाहिँ के पनि सुनेको छु भन्दाखेरि हजुरको चाहिँ यो यहाँबाट अन्त एउटा स्थानान्तरण गर्न लागेको छ अरे, आफ्नो क्षेत्रमा लाग्न लागेको छ भन्ने कुरा पनि सुन्नमा आएको छ। अब हजुरको यहाँ यातायातको हिसाबले पनि बाटो हेर्नुहोस्, 12 मिटरको बाटो यहीँ भक्तपुर यही जग्गासम्मै आउँछ। अब यातायातको हिसाबले गाडी चलेको छ, साना सवारी साधन टेम्पोहरू पनि चलेको छ। खासै अब यो हाम्रो धर्मभक्त माध्यममा यो भक्तपुरको अङ्ग प्रत्यारोपण केन्द्रबाट धेरै टाढा पनि छैन, त्यो 3 किलोमिटरको हाराहारीमा होला, धेरै टाढा पनि भएन। यति हुँदाहुँदै पनि यहाँ नबन्नुमा चाहिँ म चाहिँ प्रमुख जिम्मेवार चाहिँ राजनीतिक दलहरू नै देख्छु। किनभने यो चाहिँ चाँगुनारायण नगरपालिकाको एउटा गौरवको योजना हो। यो योजनामा चाहिँ हजुरको यो नगरपालिकाभित्रभित्रका नगरपालिकादेखि लिएर मेयर उपमेयरदेखि लिएर यो यस नगरपालिकाभित्रका राजनीतिक दलहरू, त्यसपछि यो जुन हाम्रो यो 9 वडा छ, 9 वडा छ नगरपालिकाभित्र, वडा अध्यक्षहरू, वडा प्रतिनिधिहरू सबै बसेर सबैजना लाग्नुपर्ने। तर म यहाँ यसो देख्छु, यहाँ चाहिँ हाम्रो 3 नम्बरको हाम्रो वडा अध्यक्षजी हुनुहुन्छ, श्यामसुन्दर धिमालजी हुनुहुन्छ, उहाँ चाहिँ एकदम दुःख गरेर लागिरहेको पनि देखिरहेको छु मैले। उहाँ लागे जसरी सबैजना लाग्ने हो भने पक्का पनि यहाँ बन्छ, बन्नै पर्छ। यो यहाँबाट अन्त लाने कुरामा हामी स्थानीयवासी पनि सहमत छैन।
2078 साल चाहिँ 2 महिना 13 गते अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको अध्यक्षतामा बसेको मन्त्री परिषदको बैठकले हाम्रो चाँगुनारायणको वडा नम्बर 3 को जग्गा चाहिँ नि अस्पतालको नाममा चाहिँ नियमअनुसार चाहिँ लिजमा दिनुपर्छ भन्ने निर्णय गर्नुपर्ने भएको हुनाले भाडामा दिने भनेर निर्णय भयो र त्यो भइसकेपछि हामी खुसी पनि भयौँ, चाँगुनारायणवासीहरू हामी सबै गौरवान्वित पनि भयौँ। त्यसमा पनि भक्तपुरको यो उत्तरी क्षेत्र अझै राम्रो हुनसक्छ भन्ने ढङ्गले पनि हामी 3 नम्बरवासी जनता र यो वरपरका चाहिँ स्थानीय मान्छेहरू र चाँगुनारायणवासी सबै मान्छेहरू खुसी भयौँ कि यहाँ मानव अङ्ग प्रत्यारोपण केन्द्र हाम्रो चाँगुनारायणमा बन्छ भनेर हामी खुसी भयौँ। त्यो खुसी हुँदै गएको चाहिँ आज 4 वर्ष भइसक्यो र तर अब चाहिँ अस्पताल प्रशासनले यसमा बनाउने कुनै चासो देखाइरहेको छैन, कुनै काम गरिरहेको छैन र विभिन्न खालका बहानाबाजी हामीले सुनिरहेका छौँ र हामीले त्यहाँका प्रमुख चाहिँ के अरे प्रशासनलाई पटक पटक गएर भेटेका छौँ। त्यो भेटिरहँदाखेरि आउनुहोस् र तपाईँहरू सीमाङ्कन गर्नुहोस्, त्यो सीमाङ्कन गर्नलाई हामी सघाउँछौँ, तपाईँ आफ्नो जग्गा लिनुहोस् र त्यसलाई चाहिँ के अरे मेसिनरी वाल लगाएर त्यो जग्गा समाएर काम सुरु गर्नुहोस् र अहिले अस्थायी रूपमा डायलिसिस गर्नुपर्छ भने पनि यहाँ सँगै रहेको अहिले तपाईँले देखिरहनु भएको छ, सँगै रहेको दुईवटा बिल्डिङलाई एउटा अस्थायी रूपमा डायलिसिस सेन्टरको रूपमा पनि सञ्चालन गर्दै जानुहोस् र।